विप्लव समूहको सन्दर्भको कुरा गर्नुभएको छ। यो छदमबेसी कुराको पछि सरकार लाग्दैन, स्पष्ट सन्देश यही हो। जाँतो घुम्या जस्तो चक्कर त्यही, प्रतिबन्ध हटाऊ, पक्राउलाई रिहा गर, हामी भन्छौँ नि त संविधान मान, हिंसा छोड, कुरै खत्तम, खेल खत्तम, सिद्धियो त। अनि यो वक्तव्य सक्तव्यको केही काम छैन। त्यति दुईटा काम पालना गरे भइहाल्यो नि। अहिलेको संविधानले जे राजनीतिक अधिकारहरू दिएको छ, आर्थिक सामाजिक अधिकारहरू दिएको छ, त्यसको फ्रेमवर्कभित्र हामी आउँछौँ, शान्तिपूर्ण ढङ्गले गतिविधि गर्छौँ, हिंसा छोड्छौँ भनेपछि त न प्रतिबन्ध लाउनु पर्यो, न पक्राउ गर्नु पर्यो, न रिहा नै गर्नु पर्यो, केही पनि गर्नु परेन। तर स्वैच्छिक चन्दा उठाउन अभियान चलाउने के का निम्ति? हिंसा मचाउनका निम्ति। के का निम्ति? जनतालाई दुःख दिनका निम्ति। के का निम्ति? विकास र प्रगतिको बाटोलाई फेरि अवरुद्ध तुल्याउनका निम्ति। समग्रमा यो नेपालको अहितमा चालिएको कदम हो, एक प्रकारको राष्ट्रघाती कदम हो। हिंसा नेपाली समाजको निम्ति अस्वीकार्य छ। धेरै हिंसा देखिसक्यो नेपाली समाजले, हामीले बारम्बार भनेका छौँ र हिंसाको निम्ति कहीँ स्थान छैन। त्यति कुरा उहाँहरूले पनि बुझ्नुपर्छ। शर्त त्यही माने भइगयो नि, शर्तै चाहिँदैन। वक्तव्य जारी गरेर यसै गरी हामीले हिंसा छोड्यौँ, शान्ति रोज्यौँ।